ए सैनिक, आओ आओ। आज धेरै दिन भइसक्यो हामीले राम्रो माल हात पार्न सकेको छैन। आज कोही न कोही त अवश्य यो हाम्रो स्थानमा, यो घनघोर जङ्गलमा अवश्य आउनुपर्छ। यो बाटो रुँगेर बस्नुपर्छ हामी। जो कोही आए तापनि त्यसलाई लुटेर, त्यसलाई काटमार गरेर, त्यसको प्राण अन्त्य गरेर हामी समस्त त्यससँग भएको सम्पूर्ण वस्तुहरू सबै लुट्नुपर्छ, बुझिस्? जा, रुँगेर बस त्यहाँ। धेरै समयपछि आज बल्ल कुनै हात पर्ने मलाई मनमा लागिरहेको छ। आज मेरो परिवारलाई अत्यन्तै खुसी दिनेछु। मेरो मनमा लागेको कुरा सदा हुन्छ, तँलाई थाहा छ नि सैनिक। त ऊ त्यो बाटोमा ढुकेर बस्छ, जा। जो कोही आए तापनि त्यसलाई आज हामीले लुटपाट गर्नुपर्छ। रत्नकार हो म। यो रत्नकार डाकुको नाम सुन्ने बित्तिकै सबैजना थरथर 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 काम्छन्। मेरो मनमा कता कता आज ठुलो हात पर्ने योग देखिरहेको छु म। ए, त्यहाँ ढुकेर बस। आज पनि त्यसै घर फर्किनु पर्छ कि क्या? अहिलेसम्म कुनै पनि।
नारायण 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 नारायण।
ए सैनिक, कता कताबाट मनुष्य आइरहेको जस्तो आवाज सुनिरहेको छु म।
श्रीमन नारायण नारायण
आज ठुलै दाउ हात पार्ने योग छ मेरो। सैनिक, लिएर आइज, त्यसलाई लिएर आइज।
अरे को हो यो? को हौ तिमी? नारायण नारायण नारायण।
कति सुसज्जित भएर आएको, गलामा हारको माला, आज अवश्य यसलाई लुट्नु पर्छ।
श्रीमन नारायण नारायण नारायण
त रत्नाकार डाकुको फेलामा परिसकेको छस्। तेरो मृत्यु तँलाई मन पर्छ कि तेरो यो सम्पूर्ण अमूल्य वस्तुहरू मलाई खोलेर दिन्छस् भन्।
नारायण नारायण। को हौ तिमी? मलाई चोरी गर्न खोज्दैछौ, मलाई डकैती गर्न खोज्दैछौ?
तैँले मलाई चिनिनस्। म रत्नकार डाकु हो, जुन डाकुको नाम सुन्ने बित्तिकै मनुष्यहरू थरथर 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 काम्ने गर्दछन्।
रत्नकार डाकु? म पनि नारद हो। मलाई तिमीले लुटपाट गर्न खोज्दैछौ
अवश्य।
र तिम्रो कर्म पनि आजसम्म जसरी बितायौ, अरूलाई ठगेर, अरूलाई मारेर, यो सारा ब्रह्माण्डमा सारा प्रजाहरूलाई दुःख दिएर, सारा प्रजाहरूको धन सम्पत्ति लुटेर तिमीले यो जीवन चलाइरहेका छौ।
ए दुष्ट, त धेरै बोलिरहेको छस्, तँलाई तेरो मृत्यु प्यारो छैन जस्तो लाग्छ।
नारायण नारायण नारायण। हे रत्नकार, मलाई न मेरो मृत्युदेखि डर छ, न त कसैमाथि मैले अपमान शब्द बोल्नु नै छ, कसैलाई अपमान नै गर्नु छ।
सबैले पहिला त्यसै भन्छ, त त्यही नारद होइनस् जुन भगवानको कवि भएर कहिले यता कहिले उता गर्ने त त्यही नारद होइनस्?
अवश्य अवश्य रत्नकार।
तैँले मलाई पनि प्यारा प्यारा मिठा मिठा कुरा सुनाएर मलाई पनि अल्झाउन नखोज।
होइन होइन रत्नकार, मैले नबुझेको कुरा, तिमीले यो जति पनि डकैतीहरू गरेका छौ, कुकर्महरू गरेका छौ, के ती सबै आफैले मात्र प्रयोग गर्छौ या अरू कसैले पनि प्रयोग गर्छन्? यो बताऊ मलाई रत्नकार।
मैले सम्पूर्ण आर्जेको, मैले लुटपाट गरेको सम्पूर्ण वस्तुहरू म मात्रै होइन, मेरो परिवारले पनि त्यसलाई, मेरो परिवारले पनि चलाउँछ, बुझिस्?
ठिक छ, ठिक छ रत्नकार, यदि त्यसो हो भने तिमीले जति पनि डकैती गरेको सामग्रीहरू तिम्रो परिवार, तिम्रो माता पिता, तिम्रो पुत्र अनि तिम्रो श्रीमती सबैले प्रयोग गर्छन् भने के तिमीले गरेका ती पापहरू पनि उहाँहरू भागीदार छन्?
अवश्य त्यसमा उहाँहरू पनि त भागीदार हुनैपर्छ, होइन र नारद?
अरे भागीदार हुनै पर्छ। ओहो हे रत्नकार, जाऊ एकचोटि तिम्रो पुत्र, तिम्रो पिताश्री अनि तिम्रो श्रीमतीलाई सोधेर आऊ के मैले गरेको यो कर्महरूमा तपाईँहरूले पनि प्रयोग गर्नुभएको छ, के त्यसमा तपाईँहरू पनि भागीदार हुनुहुन्छ भनेर एकचोटि प्रश्न गरेर आऊ, उहाँहरूले कस्तो जवाफ दिनुहुन्छ। जाऊ रत्नकार।
के तिमी मलाई ललाई फकाई गरेर तिमी मसँग भाग्न त खोजिरहेका छैनौ नि?
नारायण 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 रत्नकार, असम्भव। यो नारायण मुनिले पक्कै पनि तिमीलाई छल कपट गरेर यस स्थानबाट तिम्रो सामुन्नेबाट म भाग्न खोजेको होइन।
त्यसो भए हे सैनिक, यो भगवानको कवि नारदलाई राम्रोसँग निगरानी गरेर राख, यसलाई कतै जान नदे। म अहिले भर्खरै घर गएर फर्केर यसको म सबै कुराहरू, यसलाई म कसरी मेरो भागीदार को को हो भन्ने कुरा सबैलाई म जानकारी गराउँछु।
अवश्य रत्नकार, जाऊ तिमीले आफ्नो परिवारसँग सल्लाह गरेर आऊ के मैले गरेको पापमा तपाईँहरू पनि भागीदार हुनुहुन्छ या हुनुहुन्न भनेर।
पिताश्री, हे प्रिय पत्नी, हे प्रिय,
नारायण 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 नारायण
हे प्रिय, तिमी किन बोलिरहेको छैनौ प्रिय?
नारायण नारायण नारायण।
हे प्रिय, तिमी किन बोलिरहेको छैनौ?
आहा,
म तिमीलाई बारम्बार पुकारिरहेको छु।
स्वामी, किन हजुरले मलाई बोल बोल भनेर कर गर्दै हुनुहुन्छ? भन्नुहोस् न, के भन्नु पर्यो मैले?
तिमीलाई एउटा कुरा सोध्न चाहन्छु प्रिय, के तिमी मलाई बताउन सक्छौ?
सोध्नुहोस् न, के हो त्यस्तो, म बताइहाल्छु नि।
जुन मैले लुटपाट गरेर ल्याएको सम्पत्ति, जुन मैले पाप कुकर्म गरेर ल्याएको सम्पत्ति, यो पाप केवल मलाई मात्रै लाग्ने हो कि तिमीहरू पनि यो पापको भागीदारी बन्छौ भन?
स्वामी, हाम्रो जीवन रक्षा गर्नु त हजुरको कर्तव्य हो। अब हजुरले कसरी कमाएर ल्याउनुहुन्छ त्यो हामी सबै कुराको भागीदार बनेर कसरी सकिन्छ र? त्यसैले हजुरले गरेर कुकर्म गरेको पाप हामीले कसरी लिन सक्छौँ स्वामी? हजुरकै
भनेपछि तिमी मेरो पापको भागीदार बन्दैनौ?
कसरी बन्नु त स्वामी?
म पिताश्रीसँग यही प्रश्न गर्छु। पिताश्री,
बाबु भन बाबु, के भयो?
पिताश्री, मैले कुकर्म गरेको, मैले पाप गरेर ल्याएको ती सम्पूर्ण पापको भागीदार हजुर बन्नुहुन्छ कि हुँदैन?
पुत्र, हाम्रो जीवन रक्षा गर्ने, हाम्रो पालन पोषण गर्ने भनेको तिमी हौ। हाम्रो आशाको किरण भनेको तिमी हौ। तिमीले कसरी कमाएर ल्याउँछौ, कस्तो कर्म गरेर कमाएर ल्याउँछौ, तिमीले कुकर्म गरेर कमाएर ल्याएको हामीले कसरी, मैले कसरी तिम्रो कुकर्मको भागीदार बन्न सक्छु र पुत्र?
भनेपछि जसले पाप गर्छ त्यसले नै भोग्नुपर्छ।
अवश्य पुत्र, अवश्य। जसले पाप गर्छ उसैले त्यसको भागीदार बन्नुपर्छ पुत्र। रत्नाकर, तिमीले पाप गर्यौ भने तिमीले नै भोग्नु पर्नेछ।
भयो, यो भन्दा मलाई धेरै केही सुन्नु छैन। पक्कै पनि मैले ठुलो पाप गरिरहेको छु जस्तो लाग्छ। स्वयं नारदले आज मलाई यत्रो सम्झाउने प्रयास बिल्कुल मेरै लागि गरेका हुन्। मैले आफ्नो पापको पश्चाताप गर्नै पर्छ। हे मुनिवर,
अरे नारायण नारायण। रत्नाकर, के तिमीले आफ्नो पिताश्री, आफ्नो श्रीमती, आफ्नो पुत्रसँग के प्रश्न गरेर आयो तिमीले?
हे मुनिवर, मलाई क्षमा गरिदिनुहोस् मुनिवर। म त यो संसारमा केवल एक्लो मात्रै रहेछु। जति मैले पाप गरे पनि, जति मैले पुण्य गरे पनि स्वयं म आफैले ती सारा चिज भोग्नु पर्ने रहेछ।
अवश्य रत्नाकर, तिमीले जस्तो कर्म गर्छौ, तिमीले गरेको कर्म अरू कसैले पनि त्यसलाई स्वीकार्ने छैनन्, किनकि तिमीले सत्कर्म गर्यौ भने त्यो तिमीलाई नै हुनेछ, तिमी बाहेक अरू कसैलाई हुने छैन। तिमीले कुकर्म गर्यौ भने त्यो तिमीले नै भोग्नु पर्नेछ, त्यो अरू कसैले भोग्न सक्दैन। र आज तिमीले आफूले गरेको कुकर्मलाई पश्चाताप गरेका छौ र तिम्रो मित्र भने पनि तिमी आफै हौ र तिम्रो शत्रु भने पनि तिमी आफै हौ।
हे मुनिवर,
त्यसैले आजबाट तिमीले यो कर्महरूलाई त्यागेर सत्कर्ममा लाग, उनै भगवानको नाम जप र म तिमीलाई यस्तो वस्त्र दिनेछु। यो वस्त्रलाई प्रयोग गरेर, यो वस्त्र भेष धारण गरेर तिमी अब साधु सन्तको भेष धारण गर्नेछौ। लौ,
धन्य हो हे नारद। अब यो पापको घडाबाट म पनि मुक्ति हुने भए। म पनि अब पुरुषार्थ भएर म आफ्नै भविष्य कोर्नेछु।
अवश्य तिमीले आफ्नो भविष्य आफै कोर्नु पर्नेछ, अरू कसैले कोर्न सक्दैन। जाऊ, आफ्नो भविष्य कोर्नको लागि अब तिमीले यही भेष बदल्नु पर्छ। जाऊ तिमी।
मैले भेष बदलेर आएँ भने हजुरले मलाई भगवान नामको केही मूल मन्त्रहरू दिनुहुन्छ होइन नारद मुनि?
अवश्य अवश्य रत्नाकर, म तिमीलाई आफ्नो शिष्य बनाएर राख्नेछु। तिमीले भेष परिवर्तन गरेर आऊ शीघ्रातिशीघ्र। जाऊ।
धन्य हो नारद। ए सैनिक हो, हिँड, आजबाट लुटपाट, मारकाट, हत्या, हिंसा सबै त्याग्नुपर्छ। आऊ, अति शीघ्र म यो वस्त्र धारण गरेर नारद मुनिको समक्ष आउनेछु।
नारायण नारायण नारायण। आज यस्तो पापी सारा प्रजाहरूको हत्या गर्ने, प्रजाहरूको घर घरमा गएर धन सम्पत्ति लुट्ने यस्तो कठोर मनुष्यलाई आज मैले परिवर्तन गरेँ। सदाबार यो मर्त्यमण्डलमा, यो सारा ब्रह्माण्डमा मैले यसरी भ्रमण गर्दै गर्दा कुनै न कुनै समयमा यसरी बिग्रेका, यसरी अहङ्कारी देखाएका यस्ता मनुष्यहरूलाई पक्कै पनि मैले परिवर्तन गर्नु नै छ। सारा मनुष्यहरू, सारा यस्ता कुकर्ममा लागेका मनुष्यहरूलाई मैले एक न एक दिन अवश्य परिवर्तन गर्ने नै छु। नारायण नारायण।
नारायण नारायण नारायण। नारायण नारायण नारायण।
हे मुनिवर,
अरे
हजुरले दिनुभएको यो वस्त्रलाई मैले पुराना वस्त्र सबै त्याग गरेर पुराना मेरा लुटपाट गर्ने कर्महरू, हत्या हिंसा गर्ने कर्महरू सम्पूर्णलाई आजको दिनबाट त्याग गरेर म एउटा भगवानको प्यारो हुन चाहन्छु नारद मुनि।
अवश्य अवश्य आजबाट तिमी भगवानको भक्त बन्नेछौ र म तिमीलाई भगवानको नाम पुकार्न सिकाउनेछु र तिमी आजबाट मेरो शिष्य बन्नेछौ। बुझ्यौ?
अवश्य नारद मुनि,
के मैले सिकाएको, मैले तिमीलाई उच्चारण गर्न लगाएको उनै भगवानको नाम तिमी भन्न सक्छौ?
अवश्य।
र तिमीले योभन्दा पूर्व के के सिकेका थियौ, के के बोल्न सिकेका थियौ, के के भन्न सिकेका थियौ भन।
मैले त प्रभु कसरी मार्ने, कसरी काट्ने, कसरी अरूलाई घचेड्ने यस्ता यस्ता प्रवृत्तिहरू सिकेको थिएँ। हजुरले के भन्न खोज्नु भएको प्रभु? के कुनै मन्त्र छ भने दिनुहोस् मलाई।
अवश्य छ। त्यसो हो भने म तिमीलाई उनै भगवान रामको नाम जप्न लगाउँछु। के तिमी जप्न सक्छौ?
ओहो, मैले त अहिलेसम्म पनि यस्तो नाम जपेको छुइनँ नारद मुनि, तर पनि म कोसिस गर्नेछु। मैले त सधैँ ऊ मर्यो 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 मात्रै मैले भन्थेँ, तर पनि म कोसिस गर्नेछु। हजुरले भन्नुहोस् एकचोटि।
भन, राम भन त।
मारा मारा
मरा होइन, राम राम भन।
मरा मरा मरा
मरा मरा होइन, राम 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 भन पर्छ तिमीले। राम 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 भन।
राम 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 राम।
आहा, अति सुन्दर, अति सुन्दर हो।
राम,
यही नामलाई तिमीले पुकार गर्दै गर्दै, यही नामलाई तिमीले उच्चारण गर्दै गर्दै अब तिमीलाई कुनै एउटा सुन्दर स्थानमा लगेर छोड्छु र तिमीले त्यही स्थानमा बसेर उनै प्रभु रामको नाम जप्दै बस्नु। जाऊ।
राम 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 राम।
आहा, अति सुन्दर दिव्य नाम जप्दैछौ तिमीले। अझै राम राम जप्नुपर्छ। हिँड, कुनै एउटा सुन्दर स्थानमा लगेर राख्नेछु तिमीलाई। हिँड।
राम।
श्री सीताराम भगवानको, रामचन्द्र भगवानको
जय।
हेर्नुहोस् त, जीवनको शुभारम्भ जति बेला पनि हुन सक्दो रहेछ। जति बेला गुरु कृपा दृष्टि प्राप्त भयो त्यतिखेर तत्क्षण भगवान नाम समाउनुहोस्, कल्याण हुन्छ। रत्नाकर जस्तो व्यक्ति पनि वाल्मीकि जस्तो ब्रह्म ऋषि बन्न सक्छन् भने भगवानले हामीमा कसो कृपा नगर्नुहोला। त्यही भएर आधा जीवन त बितिसक्यो, अब आधा जीवनलाई भगवानको शरणमा लगाउनुहोला। श्री हरि भगवानको। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ।
धेरै बित्यो यात्रा जीवनको,
सबैले गाउनुहोला प्रेम भावको साथमा।
अब केही मात्र बाँकी छ।
के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ।
के के पाउन बाँकी छ।
केश फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, देव दुर्लभ मानव चोला यसै गइसक्यो।
केश फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, देव दुर्लभ मानव चोला त्यसै गइसक्यो।
कहाँ जाने ठेगान छैन, साथमा के के लाने थाहा छैन।
कहाँ जाने ठेगान छैन, साथमा के के लाने थाहा छैन।
धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ।
धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ।
भेदभाव डाह ईर्ष्या कहिलेसम्म हो, अभिमानको पोका बाँध्नु कमाई हाम्रो भो।
भेदभाव डाह ईर्ष्या कहिलेसम्म हो, अभिमानको पोका बाँध्नु कमाई हाम्रो हो।
कहिले गर्छौ कमाई मुक्तिको, पल्ला शून्य रह्यो पुण्यको।
कहिले गर्छौ कमाई मुक्तिको, पल्ला शून्य रह्यो पुण्यको।
धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ।
धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ।
के के पायौ भन जीवनमा, अब के के पाउन बाँकी छ।
के के पायौ भन जीवनमा, अब के के पाउन बाँकी छ।
अब के के पाउन बाँकी छ। अब
अब के के पाउन बाँकी छ।
भक्तवत्सल भगवानको यसलाई मनन गरेर अबको बाँकी जीवनलाई चाहिँ भगवानको भक्तिमा लगाउनु होला।
जय हो।
अब सबैजना उठेर दिव्य आरतीमा सरिक रहनुहोस्। सबैजना उठ्नुहोला, थोरै थोरै अगाडि सर्नुहोला।
श्री राधे। बोले भक्तवत्सल भगवान को भैया।
जय हो।